नेपाली कलाकारिता क्षेत्र पनि एक किसिमको राजनीतिक थलो हो भन्दा कति पनि फरक पर्दैन। कलाकारहरू एकले अर्कालाई होच्याउने र एकले अर्कालाई अस्तित्वमाथि धाव बोल्नलाई कति पनि पछि हट्दैनन्। अझ भनौँ, नेपाली कलाकारिता क्षेत्र र नेपाली राजनीति एउटै सिराबाट अगाडि बढिरहेको छ यति बेला। यसैबीच प्रायःजसो विवादित बनिरहने दुई कलाकारहरू दुर्गेश थापा र ज्योति मगरले समेत एकले अर्काको अस्तित्व स्वीकार्न सकेनन्। कुनै समय कलाकारिता क्षेत्रबाटै विस्थापित हुने गरी नै विवादित बनेका यी दुवै कलाकार अहिले भने मेला महोत्सवमा सबैभन्दा बढी व्यस्त गायक गायिका मध्ये पर्दछन्। यी दुवै कलाकार र उनीहरूले निकाल्ने गीतकै कारण चर्चासँगै विवादित पनि बन्दछन्। यही क्रममा पुनः एकपटक यी दुई कलाकार आमन्ने सामुन्ने भएका छन्। तुलसीपुर महोत्सवलाई लिएर उनीहरूबीच जुवारी नै चलेको छ यति बेला। पछिल्लो गीत दुश्मन हेरेको हेरै सर्जक दुर्गेश थापालाई दाङको तुलसीपुरमा सञ्चालित तुलसीपुर महोत्सवले हेरेको हेरै पारेको छ। दुर्गेश थापा हेरेको हेरै भएपछि यता ज्योति मगर भने खुसीले गदगद भएकी छन्। त्यसो त पछिल्लो गीत दुश्मन हेरेको हेरै ब्लकबस्टर भएपछि दुर्गेश थापाको क्रेज भने वात्तै बढेको छ। अहिले देश र विदेशका कन्सर्टहरूमा उनी अत्याधिक डिमान्डेड बनेका छन्। भ्याइ नभ्याइ भएपछि उनी हेलिकप्टर नै लिएर यति बेला महोत्सवमा हिँड्न थालेका समेत छन्। यता ज्योति मगर पनि उस्तै व्यस्त छिन्। हुन त ज्योति मगरलाई गायन भन्दा पनि अङ्ग प्रदर्शन र उच्छृङ्खल हरकतमा कलिएकी भन्न छाडेका छैनन्। यद्यपि महोत्सवमा भने उनकै चर्चा बढी चल्ने गर्दछ। अझ उनले सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसहरूले त झनै चर्चामा ल्याउँछ। सामाजिक सञ्जालमा यिनै दुवै कलाकार आमन्ने सामान्य भइरहेका छन्। यति बेला एउटा महोत्सवमा सहभागी हुन नसकेको विषयलाई लिएर दुर्गेश थापालाई ज्योति मगरले ट्रोल बनाएकी छन्। तुलसीपुर चेम्बर्स अफ कमर्सले यही फागुन 1 गतेदेखि 16 गतेसम्म सञ्चालन गरेको महोत्सवमा विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुति दिएका छन्। दुर्गेश थापा पनि दाङको तुलसीपुरमा आयोजित तुलसीपुर महोत्सवमा आइतबार प्रस्तुति दिने तयारीमा थिए, तर महोत्सव स्थगित गर्न स्थानीय प्रशासनले आयोजक चेम्बर्स अफ कमर्सलाई आदेश दियो। अनुमति पाएको अवधिभन्दा लम्बिएकाले स्थगित गर्न जिल्ला प्रशासन कार्यालयले पत्र समेत काटेको थियो। खासमा चेम्बर्स अफ कमर्सले फागुन 1 गतेदेखि 16 गतेसम्म कृषि पर्यटन तथा व्यापार प्रवर्धनको लागि तुलसीपुर महोत्सव 2081 आयोजना गर्न सिडिओ कार्यालयसँग अनुमति लिएको थियो। 16 गते महोत्सव समापन हुनुपर्ने थियो, तर दर्शकको फलो जारी रहेपछि आयोजकले 17 गते पनि यसलाई निरन्तरता दिए। 18 गते दुर्गेशलाई निम्त्याइएको थियो। जिल्ला प्रशासन कार्यालयमा यसको सूचना पुगेपछि रोक्न पत्र काटिएको हो, जसले गर्दा 18 गते निर्धारित कार्यक्रम स्थगित भएको थियो। दुर्गेशलाई त्यस दिन दुईवटा कार्यक्रम भ्याउनु थियो, त्यसैले उनी हेलिकप्टरबाट जाने तयारी गरिरहेका थिए। तर कार्यक्रम स्थगित भएको खबर पाएपछि उनी गएनन्। यो खबर सुनेपछि ज्योति मगरले फेसबुकमा दुर्गेशलाई कटाक्ष गर्दै यस्तो स्ट्याटस लेख्न भ्याइन्। आज दाङको तुलसीपुर महोत्सवमा चर्चित कलाकार दुर्गेश थापा भाइको हेलिकप्टर उड्यो कि उडेन, हल्लाखल्ला कतै पनि सुनिएन। कमेन्टमा खबर गरौँ त दाङगाली सञ्चार माध्यमहरू, दुश्मन हेरेको हेरे होइन, दुश्मन पर्खेको पर्खै थिए रे भन्ने हल्ला पो आयो त कता कता। ज्योति मगरको स्ट्याटसपछि दुर्गेश थापाले फेसबुकमै महोत्सवमा नगएको सम्बन्धमा लामो स्पष्टीकरण लेखे। त्यसमा उनले ज्योति मगरलाई महोत्सव रोक्न भूमिका खेलेको घुमाउरो पारोमा समेत आरोप लगाए। केही कलाकारहरूको स्वार्थी सोच, राजनीतिक चलखेल र नियोजित रणनीतिले मलाई हजुरहरूमाझ उपस्थित हुन दिएन। दङ्गाली दर्शकहरूलाई सम्बोधन गर्दै उनले लेखेका छन्, यो घटनाले एकचोटि फेरि स्पष्ट गरिदियो कि केही व्यक्तिहरू कलाकारिता भन्दा बढी राजनीतिक स्वार्थमा लिप्त छन्। उनी थप्छन्, केही कलाकारहरूले हेलिकप्टर उडेको उडेन भनेर लेख्नसम्म भ्याउनु भएछ। उनीहरूलाई मेरो बधाई, मेरो एक कार्यक्रम रोक्न सफल हुनुभयो। हजुरको रणनीति साँच्चै गजबको रहेछ, तर एउटा कुरा नबिर्सिनु होला, हजुरहरूले मलाई कार्यक्रममा रोक्न त सफल हुनुभयो, तर दाङका दर्शकहरूको मेरो लागि रहेको माया, स्नेह र आशीर्वाद कुनै माइकलालले मेटाउन सक्दैनन्। मलाई हेलिकप्टर चढ्ने वा देखाउने रहर छैन। मेरो एउटा मात्रै रहर छ, नेपालका हरेक कुनामा पुगेर आफ्ना दर्शकहरूसँग भेट्नु, माया साट्नु र आफ्नो प्रस्तुति दिनु। दुर्गेशको यो स्ट्याटसपछि 2 दिन मौन बसेकी ज्योति मगरले आज फेरि अर्को स्ट्याटस लेख्न भ्याएकी छन्। यसमा उनले व्यक्तित्व र आचरण खराब भएको कलाकारको रूपमा चित्रण गरेकी छन्। केही वर्ष अगाडिको एउटा घटनाले गर्दा नेपालगञ्जको डनहरूदेखि दाङका डनहरूलाई गुहार माग्दै सम्पूर्ण शक्ति प्रयोग गर्दा पनि दाङको तुलसीपुर महोत्सवमा दाङवासीहरूले हेलिकप्टरमा बस्न नदिएको कुरालाई व्यक्तिगत रूपमै खेद प्रकट गर्दछु। एउटा कलाकारको व्यक्तित्व र आचरण जतिसुकै खराब भए पनि कलाकारको कलालाई सम्मान गर्नुपर्छ र खाना दिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। सम्पूर्ण दाङवासीहरूलाई पुरानो कुरा बिर्सिन र ती कलाकार भाइहरूलाई अझै अगाडि बढ्न शुभकामना छ। खासमा पल शाह प्रकरणपछि दुर्गेश र ज्योतिबीच राम्रो सम्बन्ध छैन।
पल शाहलाई फसाउन भूमिका खेलेको भन्दै ज्योतिले दुर्गेशको खेदो खन्दै आइरहेकी थिइन्। पल र ज्योति दुवै दाङका हुन्। दुर्गेशले हेलिकप्टर उडाउँदै आफ्नो गृह जिल्लामा आउने कुराले ज्योति अलि व्याकुल भएकी थिइन्। त्यसैले महोत्सव स्थगित भएको खबरले उनी गदगद भएकी हुन्। ज्योतिले पछिल्लो स्ट्याटसमा उल्लेख गरेको पुराना कुरा सम्भवतः पल शाह प्रकरण नै हुनुपर्छ। पल शाह बलात्कारको केसमा मुसिँदा ज्योतिले खुलेर उनको साथ दिएकी थिइन्। पल शाहलाई फसाउन दुर्गेशले भूमिका खेलेको उनको बुझाइरहेको छ। त्यसबेलादेखि दुर्गेशसँग उनको त्यति बोलचाल छैन। पछिल्ला दिनहरूमा दुर्गेश थापाको क्रेज बढिरहँदा ज्योति मगरले उनको सफलता स्वीकार्न नसकेको आरोप समेत यतिबेला ज्योतिले झेल्नु परेको छ।